दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः साँझ भर्खर दल बलसहित गृहमन्त्री सुदन गुरुङ कहाँ निस्किए त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, बालेन सरकारसँग यसरी झुके विपक्षी दल, 10 दिनमा खुलेको संसदमा अराजक हर्क, काङ्ग्रेसको काबु बनाउने तर्क। दर्शकवृन्द, राजसभा महाधिवेशनमा 3 वैचारिक चासो। दर्शकवृन्द, प्रतिनिधि सभामा राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत। नयाँ कीर्तिमान राखेकोमा मोदीलाई प्रधानमन्त्री बालेन्द्र शाहले दिए बधाई। नयाँ संसदलाई रक्षा बमको आग्रह, 35 वर्षको पुरानो भाष्यबाट बाहिर निस्कनुहोस्, तपाईहरूको पनि दिनगन्ती सुरु भयो। दर्शकवृन्द, यी प्रदेश र स्थानमा हुने छन् 2 दिन भारी वर्षा। विद्यार्थीबाट जफत गरेका मोबाइल नष्ट नगर्न सर्वोच्चको अन्तरिम आदेश। र दर्शकवृन्द, नयाँ प्रतिनिधि सभा नियमावली अनुसार 15 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोको वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री नियुक्त भएको 2 महिनापछि जेठ 17 गते संसद रोस्टरमा उभिए। उनी प्रतिपक्षी दलका सांसदहरू निरन्तरको खोजीपछि मात्रै सदनमा देखिएका थिए। अकस्मात ढङ्गले प्रतिनिधि सभा प्रधानमन्त्री बालेनको उपस्थिति प्रतिपक्ष दलका लागि अप्रत्याशित छँदै थियो। 17 दलका सांसदहरू पनि आश्चर्यमा परेका थिए। सभामुख डिपी अर्यालले बैठक सुरु भएको जानकारी गराएपछि प्रधानमन्त्री बालेनले हात उठाए। सभामुख अर्याल अलमलमा परे। सचिवालय कर्मचारीहरूसँग सल्लाह गरे। प्रधानमन्त्री बोल्ने समय माग गरे। संसदीय परम्परा अनुसार प्रधानमन्त्री आफूले चाहेको जुनसुकै बेला पनि रोस्टम प्रयोग गर्न पाउँछन्। आफ्नो त्यही अधिकार प्रयोग गर्दै सांसदहरू प्रश्न जवाब दिन प्रधानमन्त्री बालेन्द्र रोस्टममा उभिए। प्रधानमन्त्री बालेनको एउटा अभिव्यक्ति विवादित बन्यो। एमालेकी सांसद पद्मा अर्यालले सोधेको लिपुलेख, कालापानी र लिम्पियाधुरा सम्बन्धी प्रश्नको जवाब प्रधानमन्त्री बालेनले भारतले मात्रै नभई नेपालले पनि धेरै ठाउँमा भारतको सीमा मिचेको जानकारी मैले पाएको छु बताएका थिए। पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जानु अघिल्लो दिन आएको उनको यो भनाइ विवादित बन्यो। सत्तापक्षीय सांसदहरूले त केही बोलेनन्, तर प्रतिपक्ष दलका सांसदका लागि यो विषय ठूलो मुद्दा थियो। भारतले समेत कहिले दावी नगरेको कुरा प्रधानमन्त्री संसदको रोस्टरमा उभिएर बोलेको भन्दै प्रतिपक्ष दलहरू विरोधमा उत्रिएका थिए। नेपालले पनि भारतीय सीमा मिचेको भन्ने अभिव्यक्तिका लागि प्रधानमन्त्रीले माफी माग्नुपर्ने र सांसदको रेकर्डबाट हटाउन प्रतिपक्ष दलहरूले माग गरे। यही माग राख्दै 18 जेठदेखि संसदमा विरोध सुरु भयो। प्रतिपक्ष दलका विरोध कारण संसद चल्ने अवस्था नदेखेपछि सभामुख अर्यालले संसद बैठक स्थगित गरे। बैठक स्थगित गराएको अवधिमा गतिरोध अन्त्य हुने अपेक्षा गरिएको थियो। सत्तापक्ष र प्रतिपक्ष संवाद गरेर संसद बैठकले गति दिन निष्कर्षमा पुग्ने प्रयास विफल भए। बरु यस अवधिमा प्रतिपक्षी दलहरूले सीमा सम्बन्धी अभिव्यक्तिका लागि प्रधानमन्त्रीले माफी नमागेसम्म संसद बैठक चल्न नदिने निर्णय नै गरे। दर्शकवृन्द, बजेटमाथि समेत छलफल हुन नसकेको अवस्थामा प्रतिपक्ष दलहरूले संसद बैठक अवरुद्ध गर्ने निर्णयमा पुगेपछि दबावमा परेको सत्तापक्ष संवाद गर्न बाध्य भयो। सत्तापक्षसँग भएको छलफलमा पनि विपक्षी दलहरूले उही पुरानो अडान दोहोर्याउने, प्रधानमन्त्रीले माफी माग्नुपर्ने र उनको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछाने समेत सहभागी भएको छलफल प्रधानमन्त्री तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिने प्रस्ताव आयो। सुरुमा विपक्षी दल पुरानै अडानमा अडिए पनि प्रधानमन्त्री बालेन संसदमा उपस्थित हुने सम्भावना नदेखेपछि अन्ततः पछि हटे। प्रधानमन्त्रीले संसदमा उपस्थित गराउने अडान राखिरहे। बजेट अलमल पर्ने सम्भावना बढेपछि विपक्षी दलहरू पछि हट्न बाध्य भएका हुन्। बुधबार प्रतिनिधि बैठक नेपाली काङ्ग्रेस संसदीय दलका नेता विष्णुराज आगजनले प्रधानमन्त्रीलाई लक्षित गर्दै संसद आवश्यक कि छैन भन्ने बहस उठेको टिप्पणी गरे। प्रधानमन्त्रीलाई संसद चाहिँदैन होला, तर प्रतिपक्षलाई चाहिएको छ उनले भने। प्रधानमन्त्रीको अभिव्यक्ति अल्झिएर संसद समय खेर फाल्न नचाहेको बताउँदै आगदमले अब उपरान्त उनलाई नखोज्ने समेत बताएका छन्। फेरि छापमार शैलीमा कुनै दिन प्रधानमन्त्री आउनुहोला, फेरि अर्को त्यस्तै नहोस् उनले भने। डर लाग्छ कुनै उद्दण्डता मचाइदिनु होला, तर अब उपरान्त म उहाँलाई खोज्न चाहन्न, किनभने मेरो मुलुकको समस्या उहाँको उपस्थितिभन्दा पनि ठुलो र संवेदनशील छ। बजेट माथिको छलफल देखाउँदै विपक्षी दल काङ्ग्रेस, नेकपा एमाले, राप्रपा प्रधानमन्त्रीको उपस्थित बिनै प्रतिनिधि सभा बैठकमा भाग लिन तयार भए। अर्को विपक्षी दल श्रम संस्कृति पार्टी भने यो निर्णयमा आफूहरूको सहमति नरहेको बताएको। यद्यपि श्रम संस्कृति पार्टी पनि बैठकमा सहभागी भएको छ, तर विपक्षीहरू यसरी बालेन सरकारसँग झुक्न बाध्य भएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 17 जेठदेखि प्रतिनिधि सभाको अन्यल 27 जेठमा आउँदा बल्ल हट्यो, तैपनि अन्यल पूर्ण रूपमा भने हटिसकेको छैन, किनकि विभेद दल श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन शाह बालेनलाई संसदमा अनिवार्य उपस्थित गराउन भनेको छ। प्रधानमन्त्री कार्यालयबाट हिँडेर 1 मिनटमा पुग्ने संसदमा प्रधानमन्त्री नपुगेको भन्दै उसले प्रतिनिधि सभा नियमावली र सर्वाधिक प्रावधान देखाएर संसद सदाबार प्रश्न गर्दै आएको छ। उसले बुधबार पनि प्रतिनिधि सभा बैठक सुरुमै विरोध गर्यो भने बोल्न समय नपाएको भनेर बेल घेराउ पनि गर्यो। 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बुधबार श्रम संस्कृति बाहेकका विपक्षी दलहरूसँग संवाद गरेर प्रधानमन्त्री तर्फबाट जवाब नआउने र परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिने विषयमा सहमति गरेका थिए। 17 जेठमा प्रधानमन्त्री बालेनले नेपाल भारत भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यस यताको संसद अन्य 10 दिनमा हट्दा पनि संसद तनावरहित रूपमा चल्न सकेन। विपक्षी दलहरूले प्रधानमन्त्री अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गर्ने बताए पनि त्यसमा पनि अल्झी रहेनन्। तर श्रम संस्कृति पार्टीले परराष्ट्र मन्त्रीले जवाब दिने कुरामा सुरुमै विरोध गरेको थियो। उसका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङले गल्ती प्रधानमन्त्री गर्ने, त्यसलाई मन्त्रीले सच्याउने कुरा सहमत कतै पनि नहुने दोहोऱ्याएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत माध्यमिक शिक्षा परीक्षा एसईका क्रममा सिराका विभिन्न परीक्षा केन्द्रबाट जफत गरेको मोबाइल फोन र त्यसमा रहेका डेटा नष्ट गर्ने कार्य तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश श्रीकान्त पौडेल एकल इजलास बुधबार उक्त आदेश जारी गर्दै जफत गरेको सामग्री सुरक्षित राख्न र सो सम्बन्धमा 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षका नाममा आदेश दिएको अधिवक्ता अनिल कुमार शाह र प्रभावित परीक्षार्थीहरूले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले जिल्ला प्रशासन कार्यालय सिराको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। दर्शकवृन्द, निवेदनलाई अन्तरिम आदेश समेत माग गरेको सम्बन्धमा विचार गर्दा सुविधा र सन्तुलन दृष्टिमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म जिल्ला प्रशासन कार्यालय सिराको मिति 2082 1 महिना 13 को सूचनामा उल्लेख भएको परीक्षा हलभित्र भेटिएको मोबाइल सोको डाटा जफत गरी नष्ट गर्ने कार्य नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी दिएको छ। आदेश जानकारी परीक्षार्थी दिनु आदेशमा भनिएको छ। दर्शकवृन्द, जेनजी अभियन्ता रक्षा बमले नयाँ उदायका सांसद माननीयहरूलाई 35 वर्षको पुरानो भाष्यबाट बाहिर निस्केर काममा केन्द्रित हुन आग्रह गरेका छन्। बुधबार सामाजिक सञ्जालमा सन्देश लेख्दै उनले नयाँ जनप्रतिनिधिहरूको पनि अब कार्यकालको गन्ती सुरु भइसकेको स्मरण गराएका छन्। अभियन्ता बमले नयाँ माननीयहरूले विगतको आलोचना मात्र गरेर नबस्न र वर्तमान तथा भविष्य जिम्मेवारी सम्हाल्न सचेत गराएका छन्। उनले लेखेका छन्, नयाँ उदायका माननीयज्यूहरू कृपया यो 35 वर्षसम्म भन्ने भाष्यबाट अब बाहिर निस्किनुहोस्। अब तपाईँहरूको पनि गन्ती सुरु भइसकेको छ। उनले देश र विदेशमा रहेका नेपाली नागरिकको नयाँ नेतृत्वबाट ठुलो अपेक्षा राख्दै उनीहरू कार्य सम्पादन नजिकबाट निहालिरहेको पनि उनले गरेकी छन्। साथै दर्शकवृन्द, नयाँ सांसदले रक्षा बमको आग्रह, 35 वर्षको पुरानो भाष्यबाट बाहिर निस्कनुहोस्, तपाईँहरूको पनि दिन गन्ती सुरु भइसक्यो भन्दै कडा प्रहार गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय इतिहासमा लामो समयसम्म निर्वाचित प्रधानमन्त्री बन्न सफल भएकोमा बधाई दिएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको आधिकारिक एक्स ह्यान्डलबाट मोदीले बधाई दिएको हो। साथै मोदीको स्वास्थ्य र भारतीय जनताको निरन्तर प्रगति एवं समृद्धि कामना समेत गरेका छन्। स्ट्याटसमा भनिएको छ, हामी हाम्रो सम्बन्धलाई एकदमै महत्त्व दिन्छौँ र त्यसलाई अझै बलियो बनाउन तत्पर रहेका छौँ। भारतको लोकतान्त्रिक इतिहासमा मोदीले लगातार निर्वाचित प्रधानमन्त्री सबैभन्दा बढी समय काम गर्ने प्रधानमन्त्री रेकर्ड बनाएका छन्। उनले भारतमा पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूको 6 दशक पुरानो रेकर्ड तोडेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दोस्रो पटक गृहमन्त्री नियुक्ति भएका मन्त्री सुदन गुरुङले दल बलसहित काल भैरवको दर्शन गरेका छन्। साँझ 8:15 बजे हनुमान ढोका दरबार क्षेत्र पुगेर गुरुङले काल भैरव दर्शनका साथै प्रसाद ग्रहण गरेका हुन्। सम्पत्ति विवरणको विषयमा गृहमन्त्री पदबाट राजीनामा दिए पश्चात हिजो पुनः नियुक्ति भएका गुरुङले दरबार हत्याकाण्ड लगायत विभिन्न फाइलहरू खोल्ने निर्णय समेत गरेका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत भएको छ। सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उक्त विधेयक प्रस्तुत गरेका हुन्। बैठकमा सभामुख डोलप्रसाद अर्यालले उक्त विधेयक प्रस्तुत गर्न अनुमति लिने सम्बन्धी प्रस्ताव कुनै पनि विरोधको सूचना प्राप्त नभएको जानकारी गराए। अर्थमन्त्रीले राखेको उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने सम्बन्धी प्रस्तावले सभाले सर्वसम्मतिले स्वीकार गरेको थियो। विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री वाग्ले नेपालको अर्थतन्त्र दिगो विकास सहयोग पुर्याउने उद्देश्यले मूल्य तथा सुधान्तर स्थिरता कायम राखी समग्र वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न कानुनी सुधार आवश्यक भएको विधेयक ल्याइएको बताएका छन्।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको हिमाल र पहाडी भूमा केही स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस, कोशी, बागमती र गण्डकी प्रदेश तराई भूमा, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमाल र पहाडी भूमा थोरै स्थान, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभाग एक दुई स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको पूर्व अनुमान रहेको छ। विभागले राति देशभर साधारणतया बादल लाग्ने पनि बताएको छ। दर्शकवृन्द, सुदूरपश्चिम र लुम्बिनी प्रदेश पहाडी र तराई भूमा तथा कोशी, मधेस, बागमती, गण्डकी लगायतका कर्णाली प्रदेशका पहाडी भूमा थोरै स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैगरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश हिमालय भूभाग एक दुई स्थान मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। केही दिन अघिदेखिको लगातार तातो दिनको पूर्वानुमान गर्दै आएको विभागले आज भने तातो हावाको लहरको चेतावनी दिएको छैन। धेरै ठाउँमा वर्षाको पूर्व अनुमान गरेको छ।